रुपन्देहीमा रास्वपाको थामी नसक्नु क्रेज, ओली देउबा मुर्छा परे। कांग्रेस एमालेको किल्लामा रबिको तहल्का मच्चियो हंगामा, घर घरमा पुग्यो रास्वपा, देखियो पावर, ओली देउबा आत्तिए, सबैजना तनावमा। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदा चाहिँ आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिम समय हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसैगरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। रुपन्देहीमा रास्वपाले थामी नसक्नु क्रेज देखाएको र ओली देउबा मुर्छा परेको प्रसङ्गबाट। दर्शक महानुभावहरू, 2079 सालमा भएको प्रतिनिधि सभा निर्वाचनमा तत्कालीन गृहमन्त्री एवं कांग्रेस नेता बालकृष्ण खाँडलाई पराजित गर्दै विजयी राप्रपाका नेता दीपक बोहराको निधनपछि कार्तिक 27 गते रुपन्देहीमा 3 उपनिर्वाचन हुँदैछ भन्दै बताइएको छ भने रुपन्देहीमा हुन लागेको उपनिर्वाचनलाई मिसन 84मा रहेको राजनीतिक दलको परीक्षामा पनि रहेको राजनीतिक विश्लेषणको टिप्पणी रहेको छ भने तर कतिपयले चुनावकै निरन्तरतामै भनेका छन्। सो निर्वाचन क्षेत्रबाट निर्वाचित बोहराको निधन चैतमा भएको थियो भने बोहराले 36,717 मत प्राप्त गर्दै विजयी भएका थिए भने कांग्रेस उम्मेद्वार खाँडले 34,036 मत प्राप्त गरेका थिए। त्यसबेला राप्रपा उम्मेद्वार बोहरालाई नेकपा एमालेको समर्थन समेत रहेको थियो भने अर्थात् राप्रपा र एमालेको चुनावी गठबन्धन बनेको थियो। तर अहिले रुपन्देहीमा रास्वपाको क्रेज देखेर कांग्रेस एमालेका कार्यकर्ता यति बेला आत्तिन थालेको बताइएको छ। रुपन्देहीमा रवि लामिछाने लगायत राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज देखेर घर दैलो कार्यक्रम देखेर यति बेला कांग्रेस एमालेको पार्टीमा शक्तिशाली भूकम्प पनि जाने गरेको थालिएको बताइएको छ भने कांग्रेस एमालेका कार्यकर्ताहरू यति बेला आत्तिन थालेको पनि बताइएको छ। त्यस्तै उपनिर्वाचनलाई केन्द्रमा राखेर प्रमुख दलहरू आन्तरिक रणनीति तथा गठबन्धनको तयारीमा जुटिरहेका बेला रास्वपाले पनि त्यही क्षेत्रको निर्वाचनलाई ध्यानमा राख्दै संसदीय दलको बैठक पनि रुपन्देहीमा गरेको छ भने सत्ता साझेदार दलहरू कांग्रेस एमाले पनि आन्तरिक तयारीमा जुटिसकेका छन् र आन्तरिक तयारीमा जुटिसकेपछि कांग्रेस एमालेका कार्यकर्ताहरू यति बेला आत्तिने गरेको देखिएको छ। माओवादीले पनि सो निर्वाचन क्षेत्रमा आफ्नै उम्मेदवारीको खोजी जारी राखेको पनि बताइएको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले पनि सो निर्वाचन क्षेत्रलाई बढी महत्त्वमा राखेको पाइएको छ भने सो क्षेत्र लगायत रुपन्देहीमा अहिले सागर ढकाललाई राष्ट्रिय स्वतन्त्र पार्टी कार्यकर्ताले यति बेला रास्वपाबाट उठाउन लागेको र रवि लामिछानेले यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता सबैले साथ सपोर्ट दिन र सागर ढकाललाई रुपन्देही क्षेत्रबाट जिताउन पनि आह्वान गरे लगत्तै यति बेला रुपन्देहीमा तहल्का मचिन थालेको र रास्वपाको क्रेज बढ्दो रूपमा देखिन थालेको यति बेला रास्वपा कार्यकर्ताहरूले प्रष्ट रूपमा बताउन थालेका छन्। रुपन्देही 3मा 1,39,734 मतदाता रहेका छन् भने मतदाता नामावली अध्यावधिकसँगै मतदाता 1,50,000 पुग्ने अनुमान समेत रहेको छ। यसअघि विजयी भएको राप्रपा अहिले चुनौतीमा नरहेको कांग्रेस एमालेको बुझाइ समेत रहेको छ भने तर रास्वपा र मधेसीवादी दल ठूलो दलका चुनौतीको रूपमा देखेका छन् भन्दै बताएको छ भने यति बेला मधेसवादी सबैले यति बेला रास्वपाको क्रेज देखेर रास्वपालाई समर्थन जुटाउँदै रवि लामिछानेको हस्ताक्षर अभियानमा सहयोग पुगाउँदै रवि लामिछानेलाई हस्ताक्षर अभियानमा साथ सपोर्ट दिँदै हस्ताक्षर अभियानमा सबैलाई आह्वान गरेर हस्ताक्षरमा सहभागी भएर रवि लामिछानेलाई जेलबाट छुटाउने र 84मा रवि लामिछानेको पार्टी अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीलाई देशभर कायम राख्ने एकलौटी भोट लिएर सबैले जितेर रास्वपालाई यसरी गरी हिरो बनाएर यति बेला रास्वपालाई प्रधानमन्त्रीको पदमा तथा रवि लामिछानेलाई प्रधानमन्त्रीको पदमा राखेर यति बेला देशको उन्नतिको प्रगतिको बाटोमा लगेर अगाडि बढाउनुपर्छ भन्दै यति बेला मधेसवादीले पनि रवि लामिछानेको क्रेज देखेर यति बेला बताइरहेको पनि खुल्लामा आएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्नो पार्टी सभापति रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध भएको दावी गर्दै यसको विरोधमा सुरु भएको हस्ताक्षर अभियानमा ठूलो संख्यामा मानिसहरूले लामिछानेप्रति एकबद्धता जनाएका छन् भने रास्वपाले 7 असारमा पार्टी स्थापना दिवसको अवसरमा माइतीघर मण्डलाबाट हस्ताक्षर अभियान सुरु गरेको थियो भने अभियान सुरु भएको एक महिना एक हप्ता पुग्दै गर्दा पार्टीले देशका विभिन्न स्थानमा स्थापना गरेको हस्ताक्षर सङ्कलन बुथमै गएर रविको पक्षमा एकबद्धता जनाउनेहरू मात्रै 30 लाख भन्दा बढी भइसकेको बताइएको छ भने यसबाहेक पार्टीले घर घरमै गएर पनि हस्ताक्षर सङ्कलन गरिरहेको छ भने घर घरबाट एकबद्धता जनाउनेहरूको संख्या भने गणना गर्न बाँकी रहेको बताइएको छ। पार्टीका नेता कार्यकर्ताहरू पार्टी सभापति लामिछानेको पार्टी स्थापना दिवस अवसरमा जारी राखेको अपिल साथमा लिएर हस्ताक्षर सङ्कलन अभियानमा खटिरहेका छन् भने अभियानमा संयोजक दीपक बोहराका अनुसार कलाकार, पूर्व न्यायाधीश, पूर्व प्रहरी, विभिन्न दलका नेता कार्यकर्ता, जनप्रतिनिधि, राजनीतिज्ञ, नागरिक समाजका प्रतिनिधि, ट्याक्सी चालक, क्रियापुत्री, दृष्टिविहीन, अपाङ्ग युवादेखि वृद्ध समेत र सहकारी पीडित र आम नागरिकले अभियानमा सहभागिता जनाइसकेका छन् भने सहभागिता जनाएर रवि लामिछानेको पक्षमा धमाधम हस्ताक्षर अभियान चलिरहेको र यति बेला कांग्रेस एमालेलाई चुनौती दिँदै रास्वपाले यस्तो क्रेज देखाएको पनि बताएको छ। बोहराका अनुसार 77वटै जिल्लाको ओडा र टोल टोलमा अभियान चलाइरहेको छ भने हालसम्म 30 लाख भन्दा बढीको हस्ताक्षर सङ्कलन गरिसकेको बताएको छ भने रास्वपाले हस्ताक्षर अभियान सुरुवातमै 3 महिनासम्म सञ्चालन गर्ने योजना बनाएको थियो भने तर आम नागरिकको उत्साहजनक सहभागिता देखिएपछि अभियानलाई दशैं तिहारसम्म लम्बाउने तयारी समेत गरेको रास्वपाले जनाएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका प्रवक्ता मनिष झाले प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणीमाथि प्रतिक्रिया दिँदै पार्टी सभापति रवि लामिछानेको समर्थनमा जारी हस्ताक्षर अभियानले 5 करोडको आँकडामा पार गरे पनि अचम्म नमान्न आग्रह समेत गरेका छन् भने उनले मुखभरिको सवाई जवाब दिँदै केपी शर्मा ओली लक्षित गर्दै यति बेला आफ्नो पार्टी अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेको क्रेज देखेर यति बेला प्रधानमन्त्री केपी शर्मा ओली आत्तिन थालेको र डराउन थालेको पनि प्रतिक्रिया दिएका छन्। भैरहवामा सञ्चारकर्मीसँग कुरा गर्दै प्रवक्ता मनिष झाले भने भर्खरै केपी शर्मा ओलीज्यूले 3 करोड भन्दा धेरै हस्ताक्षर हुन्छ भने जस्तो भन्नुभएको छ। पक्कै हुन्छ, यो 3 करोड होइन 5 करोड नै नाग्यो भने पनि अचम्भित नहुनुहोला। उनले हस्ताक्षर अभियानमा नेपालभित्र मात्र सीमित नरहेको दावी समेत गरेका छन् भने पोखराको लेक साइडमा विदेशीले पनि हस्ताक्षर गरिसकेका छन्। साउनमा पशुपति आउने भारतीय धार्मिक पर्यटकले पनि तिम्रो नेतामाथि अपराध भयो र राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर गरिरहनु भएको छ। उनले थपे, त्यसैले यो अभियान नेपालमा भएको नेपालीले मात्र होइन, टाइम्स स्क्वायर न्युयोर्कदेखि बुर्ज खलिफासम्मको आँगनसम्म जसले नेपाल र यहाँका राजनीतिक बुझेको छ उसले यो अन्याय भयो भनेर हस्ताक्षर गर्न थालिसकेको छ भन्दै बताएको छ भने झाले रवि लामिछानेको गिरफ्तारीपछि अभियानलाई राजनीतिक मिसन मात्र नभएर परिवर्तनको मिसनको संज्ञा समेत दिएका छन् भने उनले भने यो परिवर्तनको यात्रा हो, अब परिवर्तनका लागि 28 महिना बाँकी रहेको छ भनेर सोच्नुहोस्। 2084को निर्वाचन हाम्रो गन्तव्य हो र यसअघि आउने उपनिर्वाचन पनि एउटा माइल स्टोन समेत बनेको सम्बन्धी उहाँले बताएका छन् भने प्रवक्ता झाले आफूहरू सभापति लामिछानेलाई भेट्न जाँदा कमजोर मानसिकता लिएर गए पनि उल्टै लामिछानेले हौसला दिएर पठाउने गरेको बताएका छन्। हामी मानसिक रूपमा कमजोर भएर हाम्रो नेताभित्र हुनुहुन्छ भनेर जान्छौँ, तर उहाँले हाम्रो हौसला दिएर पठाउनुहुन्छ। झाले भने उहाँहरूले तिमीहरू मिसनका लागि लागि पर्नुपर्छ भन्दै भन्नुभएको छ। उनले कारागारको नियमअनुसार 15 मिनट मात्रै भेट्न पाइने भए पनि आफूले पुरा समयको सदुपयोग गरेर सभापतिसँग कुराकानी गर्दै जानकारी दिएको पनि बताएका छन् भने यति बेला प्रधानमन्त्रीले के भनेका थिए त? यसअघि मंगलबार कैलालीमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले रास्वपाको हस्ताक्षर अभियानलाई व्यवस्था विरोधी र कर्मकाण्डी भएको भन्दै व्यङ्ग्य गरेका थिए। उनले भनेका थिए, मलाई डर लाग्छ तर 3 करोड भन्दा माथि हस्ताक्षर गयो भने म उहाँहरूलाई अलिकति पनि सचेत गराउन चाहन्छु। हस्ताक्षर अभियान 3 करोड भन्दा माथि नपुगोस् है भन्दै यति बेला उहाँहरूले आफ्नो आलोचना समेत गरे लगतै यति बेला मनिष झाले काउन्टर दिँदै हस्ताक्षर 3 करोड होइन 5 करोड भन्दा माथि पुग्न सक्छ, अचम्म नपर्नुहोला भन्दै केपी शर्मा ओलीलाई व्यङ्ग्य समेत गरेको मनिष झाले बताउनु भएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने हाल भैरवा कारागारमा रहेका छन् भने सहकारी ठगी लगायतको अभियोगमा पूर्वपक्षका लागि उनी भैरवा कारागारमा रहेका छन्। उनी बसेको भैरवा कारागार नजिकै रहेको होटल दमदारमा बुधबार रास्वपा संसदीय दलको बैठक बसेको थियो भने बैठकमा सहभागी हुन रास्वपा सांसदहरू भैरवा जाँदा केही महत्त्वपूर्ण निर्णय हुने आम नागरिकले अपेक्षा समेत गरेका थिए भने बैठक अघि केही नेताहरू सभापति लामिछानेलाई भेटेका थिए भने यो देखेर कांग्रेस एमालेका कार्यकर्ताहरू आत्तिने गरेको पनि पाइएको थियो। संसदको चौथो शक्तिशाली रहेको रास्वपाको बैठकले राजनीतिज्ञ वृत्तमा महत्त्वपूर्ण साथ हेरिरहेको थियो भन्दै बताएको छ भने उक्त बैठकले व्यवस्थापिकामाथि कार्यपालिकाको हस्तक्षेप रहेको निष्कर्ष निकालेको छ। बैठकले सार्वभौम व्यवस्थापिकामाथि बहुमतको आँटमा कार्यपालिकामाथि हस्तक्षेप भएको निष्कर्ष निकालेको रास्वपाका प्रवक्ता मनिष झाले जानकारी दिएका छन् भने सार्वभौम व्यवस्थापिकामाथि अहिले सरकारले बहुमतको आँटमा हस्तक्षेप गरिरहेको बताइरहेका छन् भने यो दुःखद विषय बन्दै गइरहेको पनि मनिष झाले बताएका छन्। उनले सूत्र न्युजलाई भने, हाम्रो बैठकले पनि व्यवस्थापिकामाथि कार्यपालिकाले बहुमतको आँटमा हस्तक्षेप गरिसकेको निष्कर्ष निकालेको छ। भिजिट भिसाको आवरणमा मानव तस्कर भइरहेको भन्दै रास्वपाले संसदीय छानबिन समिति बनाउन माग गर्दै आएको छ भने यही माग राखेर गत जेठ 14 गतेदेखि निरन्तर संसदमा विरोध गर्दै आएको रास्वपाले गृहमन्त्री रमेश लेखक सहित यसअघि पनि गृहमन्त्री भएका सबैमाथि छानबिन गर्ने गरी संसदीय समिति बनाउन माग गर्दै आएको छ भन्दै रास्वपाले जनाएको छ। आफूहरूको मागबाट पछि नहटेर आन्दोलन जारी राख्ने बैठकले निर्णय गरेको प्रवक्ता मनिष झाले जानकारी दिएका छन् भने संसदमा हुन लागेको आन्दोलनको स्वरूपबारे तत्कालीन अवस्था र परिस्थिति हेरेर आवश्यक निर्णय लिने उनले बताएका छन् भने अवस्था र परिस्थिति हेरेर आवश्यक निर्णय लिने उनको बुझाइरहेको छ। हामी लामो समयदेखि आन्दोलनमा छौँ। संसदमा हुने आन्दोलनको स्वरूपबारे तत्कालीन अवस्था र परिस्थिति हेरेर तत्कालै निर्णय लिन्छौँ, प्रवक्ता मनिष झाले बताएका छन् भने व्यवस्थापिकाको क्षेत्र अधिकार तोडेर आक्रमण भएकाले अब सशक्त भएर प्रतिवाद गर्नुपर्ने बैठकले निष्कर्ष समेत निकालेको छ भन्दै बताइएको छ भने बैठकले भूमि निजामती र शिक्षा विधेयक लगायतमाथि संसदको क्षेत्राधिकारले तोडेर आक्रमण भएको भन्दै सदनमा सशक्त भएर आवाज उठाउन समेत सांसदहरूलाई निर्देशन दिएको प्रमुख सचेतक सन्तोष परिवारले पनि जानकारी दिएका छन्। रास्वपाले आफ्नो आन्दोलनलाई सदन मात्र सीमित नराखी सडकसम्म लैजाने समेत निर्णय गरेको छ भने यद्यपि कार्यपालिका र अन्य पार्टीका हस्तक्षेपका बावजुद पनि जनताको बहुमत संसदमा स्थापित गराउन रास्वपाको समक्ष बैठकले निष्कर्ष निकालेको पनि प्रमुख सचेतक परिवारले जानकारी गराएका छन्। संसद जस्तो सार्वभौम कानुनको निर्णय गर्ने विधायकमा पनि कार्यपालिका लगायत अन्य पार्टीको हस्तक्षेप, संसदीय निजामती सङ्घीय विधेयकमाथि जुन प्रकारको आक्रमण भएको छ, कुलिङ आफै पिरियडमा जुनसुकै किसिमको बेइमानी भएको त्यसको विषयमा पनि रास्वपाले जनताका मुद्दा संसदमा स्थापित गराइसकेको छ भन्दै रास्वपाले जनाएको छ भन्दै बताएको छ भने जुन प्रकारको अहिले रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोधको आधारमा भएको छ, त्यही प्रकारले अहिले राजनीतिक प्रतिशोधको विरोधमा सांसदमा तथा राष्ट्रिय स्वतन्त्र पार्टी सडक, संसद तथा सबै ठाउँमा आन्दोलन समेत रहने समेत यति बेला बताइएको छ। दर्शक महानुभावहरू, यो सँगै आजको समाचार तपाईँहरूमा राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।